Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मित्र राष्ट्र चीनका राष्ट्रपतिको भ्रमण नेपालको एउटा व्यग्र प्रतीक्षाको विषय हो। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण कहिले हुन्छ भन्ने चर्चा नेपाली सञ्चारमा छाएको पनि धेरै वर्ष भयो। सञ्चार माध्यममा मात्र नभएर नेपाली माझ पनि यो चासोले बढी नै चर्चा पाउने गरेको छ। निकै लामो प्रतीक्षापछि अब भने चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउने निश्चित जस्तो भएको पछिल्लो बहस र चर्चाहरूले देखाएको छ। असोजको अन्तिम सातासम्म उनी नेपाल आउने सूचना देशका जिम्मेवार सञ्चार गृहहरूले सम्प्रेषण गरिरहेका छन्। विदेश मामिलाका जानकारहरूका आलेख एवं विचारहरूमा यो भ्रमणको सम्भावना र सुनिश्चितताका अभिव्यक्त देखिन्छन्। उनीहरूका विचार सुन्दा लाग्छ मित्र राष्ट्र चीनका राष्ट्रपतिको नेपाल आगमन कहिले होला भन्ने प्रतीक्षाको घडी अब सकिसकेको छ र उनले निकट भविष्यमै नेपालको भ्रमण गर्न लागेका छन्। गत भदौ 22 मा नेपाल आएका चिनिया विदेश मन्त्री वाङ यी यहाँ 3 दिन रहे। यो भ्रमण पनि चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणबारे तयारी प्रक्रियाको प्रारम्भका लागि रहेको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीको अभिव्यक्तिबाट पनि बुझ्न सकिन्छ। नेपाल आएकै दिन विदेश मन्त्री यीले पनि केही नेपाली प्रतिनिधिसँग गर्नुभएको एक अन्तर्क्रियामा भ्रमणको सम्भावनाका बारेमा कुराकानी गर्नुभएको बताइएको थियो। विदेश मन्त्रीको भ्रमण यता राष्ट्रपति सीको नेपाल भ्रमणको चर्चा शिखरमा पुगेको छ। नेपाल सरकारले औपचारिक रूपमा घोषणा नगरे पनि विभिन्न सञ्चार माध्यमहरूले सीको नेपाल भ्रमणको तिथिमिति नै सार्वजनिक गरिरहेका छन्। यति मात्र नभएर उनी नेपाल आएपछि के कस्ता सहयोग सम्झौता एवं विकास परियोजनाहरूमा हस्ताक्षर हुनेछन् भन्ने बारेमा समेत सञ्चार माध्यमहरूमा आइरहेका छन्। परराष्ट्र मन्त्रालयले उपयुक्त समयमा चिनिया राष्ट्रपति सीले नेपाल भ्रमण गर्ने औपचारिक जानकारी बारम्बार दिने गरेका छन्। नेपाल स्थित चिनिया दूतावासको धारणा पनि यस्तै आशयको आउने गर्दछ। तर नेपाल सरकारका अन्य अधिकारी, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता तथा मन्त्रीहरूका सार्वजनिक अभिव्यक्तिहरूले राष्ट्रपति सीको नेपाल भ्रमणको लगभग तयारी नै सुरु भएको जस्तो देखाउँदछ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भदौ अन्तिम साता काठमाडौँको टोखामा आयोजित एक कार्यक्रममा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा केरुङ काठमाडौँ जोड्ने झोरदेखि जोर भन्ज्याङ हुँदै नुवाकोट निस्किने सुरुङ मार्गसहितको सडक बनाउने विषयमा सहमति हुने बताएका थिए। त्यसैगरी सोही भ्रमणकै क्रममा केरुङ काठमाडौँ रेलमार्ग निर्माणको औपचारिक प्रक्रियाको सुरुवात हुने जानकारी पनि उनले दिए। उप प्रधानमन्त्रीको यो अभिव्यक्तिबाट पनि राष्ट्रपति सी नेपाल आउने निश्चित भएको सजिलै बुझ्न सकिन्छ। चिनिया विदेश मन्त्री यीसँगको द्विपक्षीय वार्तापछि परराष्ट्र मन्त्री ज्ञावलीले पनि वार्ताका क्रममा सीको नेपाल भ्रमणको विषयमा कुरा भएको बताएका थिए। उनले राष्ट्रपति सीको भ्रमण लगभग निश्चित भएको प्रतिक्रिया संवाददाताहरूलाई दिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक निमन्त्रणमा चिनिया राष्ट्रपति सीले नेपाल भ्रमण गर्न लागेका हुन्। हाल देशमा भएको चर्चा र सरकारको तयारी बमोजिम उनको भ्रमण भयो भने निकै लामो समयपछि मात्र मित्र राष्ट्र चीनका राज्य प्रमुखको नेपाल भ्रमण हुनेछ। उनी 23 वर्ष यता नेपाल भ्रमण गर्ने पहिलो चिनिया राष्ट्रपति हुनेछन्। आसन्न भ्रमण नेपालको लामो प्रतीक्षा भएकाले पनि सहयोग र सम्झौताका विभिन्न विषयहरूमा आवश्यक छलफल, व्यापक चर्चा र तयारीहरू गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तामा आएदेखि नै नेपालमा चिनिया रेलको एजेन्डाको चर्चा थाल्नुभएकाले पनि यो भ्रमणमा केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने बारेमा दुई देशबीच सम्झौता हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै केरुङ काठमाडौँ सुरुङ मार्गसहितको सडक निर्माणका विषयमा पनि आवश्यक सहयोग सम्झौता हुन सक्ने अनुमान सर्वत्र गरिएको छ। केही वर्ष अघि भारतले नेपालमा नाकाबन्दी लगाएदेखि नै आम नेपाली नागरिकले वैदेशिक बन्द व्यापार तथा आधारभूत आवश्यकताको आपूर्तिका लागि निकासको दोस्रो विकल्पको खोजी गरिरहेका छन्। दक्षिणतर्फ नेपालको सिमाना खुला र सहज छ, तर व्यापारमा भने कहिलेकाहीँ जटिलता देखा पर्छ, जसका कारण आधारभूत आवश्यकताका लागि पनि दक्षिणतर्फ निर्भर रहनु परिरहेको वास्तविकताले हाम्रो अर्थतन्त्र मात्र नभएर नागरिकको जीवनलाई समेत प्रभावित पार्ने गरेको हुन्छ। तर हाम्रो उत्तरी भूगोलले जटिलताका कारण मित्र राष्ट्र चीनसँगको सम्बन्धलाई भौतिक रूपमा जोड्न सकिरहेको छैन, दक्षिणतर्फ जस्तो सहज बनाउन सकिएको छैन। त्यसैले पनि राष्ट्रपति सीको नेपाल भ्रमणमा दुई देशबीचको कनेक्टिभिटीमा जोड दियोस् भन्ने माग सबै नेपालीहरूको छ।
नेपाली नागरिकले सबैभन्दा बढी इच्छाएको विषय पनि उत्तरी छिमेकीसँग भौतिक रूपमा जोडिन पाइयोस् भन्ने नै हो। द्विपक्षीय समझदारीमा दुवै देशले एकैपटक नै औपचारिक भ्रमणमा मिति सार्वजनिक गर्ने कूटनीतिक परम्पराका कारण सीको भ्रमणको मिति भने सार्वजनिक गरिएको छैन। तर पनि चिनिया विदेश मन्त्रीको हालैको औपचारिक भ्रमणका क्रममा सीको नेपाल भ्रमणलाई केन्द्रबिन्दुमा राखेर छलफलहरू भएको बताइन्छ। सीको नेपाल भ्रमणका क्रममा हुन सक्ने सम्झौता तथा समझदारीमा कोदारी राजमार्गको स्तरोन्नति, काठमाडौँको चक्रपथ विस्तार, मदन भण्डारी प्राविधिक विश्वविद्यालय निर्माण, किमाङथाङ र तमोर जलविद्युत आयोजना निर्माण, किमाङथाङका गोगबनी राजमार्ग र कोराला भन्ज्याङ मार्ग निर्माण आदि विषयहरू बढी चर्चामा छन्। तर यसको औपचारिक जानकारी भने नेपाल सरकारले सार्वजनिक रूपमा दिएको छैन। नेपाल कम्युनिस्ट पार्टीको विदेश विभागका उपप्रमुख विष्णु रिजालले आफू चिनिया राष्ट्रपति नेपाल आउनेमा पूर्ण रूपमा आशावादी रहेको बताए। उनले कूटनीतिक तह र च्यानलहरूबाट भ्रमणका प्रक्रियाका बारेमा व्यापक तयारी भइरहेको र दुई देशका सरकारहरूले पनि आसन्न भ्रमणलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको सूचना आफूले पाएको बताए। नेपाल चीनबीचको सम्बन्ध विगतदेखि नै सौहार्द रहँदै आएको र नेपालले पनि चीनसँगको सम्बन्धलाई महत्त्व दिँदै आएको बताउँदै रिजालले नेपालमा जुनसुकै राजनीतिक दलको सरकार भए पनि एक चीन नीतिप्रति सधैँ अडिग रही आएकाले नेपालको यस नीतिको चीनले उच्च मूल्याङ्कन गर्ने गरेको प्रसङ्ग पनि उल्लेख गरे। उपप्रमुख रिजालले चीन जस्तो समृद्ध छिमेकका राष्ट्रपतिले यति लामो समयपछि नेपालको भ्रमण गर्नु हाम्रा लागि ठूलो महत्त्वको विषय हो भन्दै यस भ्रमणका क्रममा नेपालले कनेक्टिभिटीमा नै बढी प्राथमिकता दिनुपर्ने सुझाव दिए। सन् 1966मा तत्कालीन चिनिया राष्ट्रपति जियान जेमिङले नेपाल भ्रमण गरेका थिए। त्यसयता चिनिया राष्ट्रपति तहबाट नेपाल भ्रमण नभएका सीको भ्रमण हुन लागेको हो। त्यसैले पनि यो भ्रमणले बढी चासो र चर्चा जन्माउनु स्वाभाविकै हो। राष्ट्रपति सीले सन् 2016मा नै नेपाल भ्रमण गर्ने तय भएको बताइएको थियो, तर सो भ्रमण अन्तिममा आएर रोकिएको थियो। त्यो समय बङ्गलादेश हुँदै नेपाल आउने कार्यतालिका रहेको भनिए पनि पछि हुन सकेन। त्यसयताका नेपालका सबै सरकारले चिनिया राष्ट्रपतिलाई नेपाल ल्याउने प्रयास गरे पनि सफल हुन सकेनन्। यस विषयमा नेपालको उच्च राजनीतिक तह र नेपाली संचारले राख्ने गरेको जिज्ञासामा चीनको जवाब उपयुक्त समयमा नेपाल भ्रमण हुनेछ भन्ने मात्र रह्यो। तर अब भने यो औपचारिक जवाबभन्दा माथि उठेर दुई देशबीचको कूटनीतिक उचाइ ग्रहण गर्ने समय नजिकिएको देखिन्छ। चिनिया राष्ट्रपति सी आधुनिक चीनको विकासमा देङ सियाओपिङ पछिको चर्चामा रहेका छन्। चीनको वर्तमान आर्थिक विकासको शिलान्यास देङको खुला चीन नीतिलाई मानिए जस्तै चीनलाई अहिले विश्वमा पुर्याउने काम सीको बीआरआई जस्तो बृहत परियोजना र वर्तमान आर्थिक विकासलाई मान्ने गरिएको छ। यसरी पनि चीनको प्रभाव विश्वको नयाँ नयाँ भूगोलमा फैलाउँदैछ। हालैका दिनमा चिनिया उच्च स्तरीय भ्रमणमा नेपालमा भाग लिएको छ। विदेश मन्त्रीपछि चीनको विदेश विभागका प्रमुख सङ ताओ यतिखेर नेपालमै रहेका छन्। उनको प्रतिनिधि मण्डल र नेकपाका नेताहरूबीच वैचारिक तथा द्विपक्षीय विविध विषयहरूमा राजधानीमा छलफल हुँदैछ। यस कार्यक्रममा पनि राष्ट्रपति सीको आसन्न चीन भ्रमणका विषयमा छलफल हुने नै छ। यसै महिनाको अन्त्यतिर करिब 2 दिन अघि भनिएको आसन्न भ्रमणको तयारीमा दुवै देशका सरकार जुटेको देखिन्छ र नेपाली नागरिक चिनिया राष्ट्रपति सीलाई काठमाडौँमा स्वागत गर्न आतुर देखिएको छन्।